हेलो एन्ड नमस्ते सबैलाई अनि welcome to yet another vlog from Things to Places। अनि आजको भ्लग चाहिँ, as you can see the title, डेस्कटपको बारेमा भनेको छ। लास्ट टाइम चाहिँ मैले ल्यापटपको बारेमा गरेको थिएँ। सो ल्यापटप किन्नुभन्दा अगाडि के के कुराहरू हेर्नुपर्छ भने सो माथिको लिङ्कमा हेर्नु होला। अब सिमिलर टु ल्यापटप, डेस्कटपमा सबै कुरा त्यही नै हो, तर अब डेस्कटपको अलिकति डिफ्रेन्ट स्पेसिफिकेसन हुन्छ, साइजको कुरा हुन्छ होइन, पोर्टेबिलिटीको कुरा हुन्छ। सो डेस्कटप चाहिँ कुन कुन सेक्टरमा चाहिँ अलिकति ल्यापटपभन्दा डिफ्रेन्ट छ वा बेटर छ होइन, वा तपाईँलाई अझै बेटर भन्दा नि अलि तपाईँलाई नमिल्न पनि सक्छ होइन। सो के कुरामा चाहिँ अलिकति ल्यापटपभन्दा डेस्कटप कुन सेन्समा बेटर छ भनेर चाहिँ मैले यो भिडियोमा राख्न खोजेको। सो the first thing चाहिँ तपाईँको डेस्कटप किन्दाखेरि तपाईँको मदरबोर्ड। अब मदरबोर्ड भनेको चाहिँ तपाईँले सुनिराख्ने भएकै कुरा हो। मदरबोर्ड भनेको चाहिँ तपाईँको सबै कुराहरू, तपाईँको हार्डवेयर एट्याच हुने कुरा हो कम्प्युटरको होइन। सिपियु मेन जुन प्रोसेसिङको, अब प्रोसेसिङको तपाईँको पोर्टहरू होइन, ऱ्याम, तपाईँको प्रोसेसर, हार्ड ड्राइभ होइन, एभ्रिथिङ त्यसमै एट्याच हुन्छ। सो मदरबोर्ड चाहिँ तपाईँले आफै नै चुज गर्न पाउनुहुन्छ कि सुरुमै सब तपाईँलाई आफ्नो नेचर अफ काम होइन, एउटा आफ्नो स्पेसिफिकेसन अनुसार चाहिँ तपाईँले मदरबोर्ड आफै चुज गर्न पाउनुहुन्छ, जुन चाहिँ तपाईँले पछि गएर होइन म अझै एडभान्स बनाउँछु भने त्यसमा तपाईँले त्यही अनुसार फिचर चाहिँ एड गर्न सक्नुहुन्छ। सो यो एउटा आफूले तपाईँले डिजाइन गरेको कामको नेचर के हो होइन, त्यसलाई कस्तो खालको पावर चाहिन्छ, त्यसको बेसमा तपाईँले मदरबोर्ड चाहिँ त्यतिखेर नै चुज गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदमै प्लस पोइन्ट हो डेस्कटप किन्दाखेरि है। सो यो एउटा एकदम प्लस पोइन्ट हो जुन डेस्कटपमा चाहिँ हुन्छ, तपाईँले ल्यापटपमा चाहिँ चुज गर्न पाउनुहुन्न। सो ल्यापटपमा अलरेडी इनबिल्ट हुन्छ वा त्यही कम्पनीको हुन्छ भने मदरबोर्ड तपाईँले कुनै पनि डिफ्रेन्ट कम्पनीको लिन सक्नुहुन्छ डेस्कटप किन्दाखेरि चाहिँ। अब सो सेकेन्ड थिङ, अब तपाईँले मैले भनिहालेँ, मदरबोर्ड चाहिँ तपाईँले आफै चुज गर्न सक्नुहुन्छ, त्यो अनुसारको तपाईँले स्पेसिफिकेसन राख्न सक्नुहुन्छ। सो त्यसमा के अर्को पनि मैले भनेँ भने आफूले नै एसेम्बल गर्न मिल्यो। डेस्कटप भनेको चाहिँ तपाईँले आफ्नो रिक्वायरमेन्ट के हो, आफूलाई चाहिएको हार्डवेयर के हो होइन। तपाईँलाई सपोज ऱ्याम यति जिबीको चाहियो, हार्ड ड्राइभ यति जिबीको चाहियो, यो कम्पनीको चाहियो, यो स्पिडको चाहियो होइन। अब त्यो अनुसार तपाईँलाई मदरबोर्ड पनि त्यही कम्पनी, यो कम्पनीको भन्ने हुन्छ, एमएसआईको भन्नुहुन्छ, डेलको भन्नुहुन्छ, यताउता हुन्छ अनि त्यो पनि तपाईँले आफै चुज गरेर राख्न पाउनु भयो। सो यसको मिनिङ के भने कस्टमाइज चाहिँ गर्न मिल्यो तपाईँले। सो जुन चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ है। अब तपाईँलाई चाहिएको सपोज एमएसआई ल्यापटप किन्दै हुन्छ, एमएसआई ल्यापटपमा एउटा फिचर मन एउटा सबै ठिक छ, एउटा फिचर छैन भन्यो भने तपाईँलाई अलिकति चित्त बुझ्दैन नि त। सो सबै कुराहरूमा सबै चित्त त नबुझ्ला होइन, तर एउटा दुइटा कुरा भन्दा नि तपाईँलाई एकदम थोरै कुराहरू चाहिँ तपाईँले अलिकति इग्नोर गरेर डेस्कटप चाहिँ डिजाइन गर्न सक्नुहुन्छ कि। सो आफूलाई चाहिँ इन्भेस्ट गरेको तपाईँलाई अलिक चित्त बुझ्छ नि त होइन। सो यो चाहिँ एकदमै प्लस पोइन्ट हो डेस्कटप किन्दा। You can assemble your own होइन, ओन डिजायर डिजाइनको वा तपाईँलाई चाहिने कम्पनीको वा रिक्वायरमेन्टको होइन। सो कस्टमाइज चाहिँ गर्न मिल्यो यो डेस्कटपमा चाहिँ, यो एकदमै प्लस पोइन्ट हुन्छ। सो यसले चाहिँ तपाईँलाई एकदमै चित्त चाहिँ बुझ्छ एन्डमा गएर चाहिँ। बाइङ अ डेस्कटप चाहिँ, डेस्कटप किन्नु भनेको चाहिँ तपाईँले फ्युचर प्रुफ गर्ने हो है। यो चाहिँ कुन टर्म्समा भने तपाईँले अहिले सपोज कुनै तपाईँलाई गेम खेल्नु छ वा कन्टेन्ट क्रिएसन गर्नु छ होइन, अब तपाईँले अहिलेको जुन गेमिङको निड छ त्यही अनुसार वा कन्टेन्टको निड छ त्यही अनुसार तपाईँले किन्दै हुनुहुन्छ भने तपाईँले केसम्म विचार पुऱ्याएर किन्न सक्नुहुन्छ भने यो चाहिँ मैले 5 इयर्ससम्मको लागि वा 6 इयर्ससम्मको लागि चाहिँ हुने गरेर लिने हो होइन। 5 टु 6 इयर्समा कुनै अरू नेक्स्ट कन्टेन्ट आयो वा भिडियो गेम आयो, गेमहरू आयो भने पनि त्यसलाई धान्छ भन्ने एउटा मेन्टालिटीको साथ तपाईँले किन्न सक्नु। अपग्रेडेबल चाहिँ इन अ सेन्स तपाईँले 5 टु 6 इयर्समा चाहिँ पछि अहिले चाहिँ मसँग यति मात्रै बजेट छ, सो यो बजेटमा यति नै हो आउने र पछि चाहिँ मसँग पैसा पैसा आउँदा म यो अपडेट गर्छु भन्ने सेन्समा चाहिँ तपाईँले डेस्कटप चाहिँ लिन सक्नुहुन्छ क्या। सो ल्यापटप लिँदाखेरि चाहिँ सपोज तपाईँले ग्राफिक्स चाहिँ इजिली चेन्ज गर्न सक्नुहुन्न, किनभने त्यो इनबिल्ट हुन्छ नि त मेनली होइन। मदरबोर्डै त्यसको मेन कुरा हो भनेपछि त्यसलाई चेन्ज गर्न पनि गाह्रो हुन्छ। सो डेस्कटपमा चाहिँ तपाईँले ग्राफिक्सहरू चाहिँ वा ऱ्याम भनौँ होइन, एसएसडी भनौँ, प्रोसेसरहरू भनौँ है, ऱ्याम र अब ग्राफिक्स र प्रोसेसर अलिक एक्सपेन्सिभ हो, तर इन केस तपाईँसँग पछि बजेट भयो भने तपाईँले त्यो अपग्रेड गर्न सजिलै मिल्छ कि डेस्कटपमा चाहिँ। सो अपग्रेडेबल फिचर चाहिँ you can have है डेस्कटपमा, so which is a bit limited ल्यापटपको केसमा चाहिँ। अलिकति इन्ट्रेस्टिङ कुरा फोर्थ पोइन्टमा चाहिँ होइन के भने तपाईँले हेर्नुभयो भने ल्यापटपको सेम स्पेसिफिकेसन र डेस्कटपको सेम स्पेसिफिकेसन राखेर कम्पेयर गरेर तपाईँले बिल्डअप गर्दै हुनुहुन्छ भने चाहिँ डेस्कटप कम्पेरिटिभली तपाईँको इकोनोमिक हुन्छ होइन, अलिकति सस्तो चाहिँ पर्छ ल। सेम स्पेसिफिकेसनको ग्राफिक्स, प्रोसेसर, ऱ्याम, एसएसडी सबै राखेर हेर्नु, डेस्कटप चाहिँ कम्पेरिटिभली तपाईँले सेम बजेटमा अझै हायर इन्डको चाहिँ अझै बनाउन सक्नुहुन्छ। सो डेस्कटप तपाईँको चिपर हुन जान्छ भनौँ न।
सेम स्पेसिफिकेसन र सेम बजेटको कुरा कम्पेयर गऱ्यो भने ल्यापटपसँग। सो त्यो चाहिँ अझै एडभान्टेज पोइन्ट जस्तो देख्छु मैले चाहिँ। सो अलवेज गो फर, यो केसमा चाहिँ always you can go for desktop। तपाईँलाई अझै एकदम बेटर हार्डवेयर चाहिएको छ होइन, अझै पावरफुल तपाईँलाई टुल चाहिएको छ भने चाहिँ अलवेज डेस्कटप चाहिँ प्रिफरेबल हुन्छ। सेम बजेट, सेम तपाईँको स्पेसिफिकेसनमा तपाईँले कम्पेयर गरेर हेर्न सक्नुहुन्छ है। सो यो चाहिँ आफै बिल्डअप गर्ने कुरा हो, तपाईँले नर्मली यो कुरा चाहिँ रियलाइज गरिहाल्नुहुन्छ। सो यो चाहिँ मोर इकोनोमिक बेनिफिट भन्छु मैले डेस्कटपको चाहिँ है। So that's all about the fourth point। So अब एकदमै मेन इम्पोर्टेन्ट कुरा फिफ्थ पोइन्टमा चाहिँ यो भिडियोको रिजन चाहिँ होइन, डेस्कटप चाहिँ किन बेटर छ नि भनेर चाहिँ इन टर्म्स अफ पावर तपाईँले ल्यापटपभन्दा डेस्कटप अलवेज बेटर नै हुन्छ कि मैले अघि भने सेम स्पेसिफिकेसन लिएर हेर्नु होइन, तपाईँको जुन टर्म्समा डेस्कटप पावरफुल हुन्छ नि त्यो केसमा ल्यापटप चाहिँ अलिकति कम नै हुन्छ ल, किनभने तपाईँको डेस्कटपको बिल्ड नै त्यसरी बनेको हुन्छ होइन, हार्डवेयर नै स्ट्रङ हुन्छ एउटा होइन, पावर सप्लाईको कुराहरू हुन्छ होइन, कम्पोनेन्टको कुरा हुन्छ, मदरबोर्डको कुराहरू हुन्छ, अब प्रोसेसिङको कुराहरू हुन्छ होइन। सो यो केसमा चाहिँ डेस्कटप धेरै नै पावरफुल हुन्छ। सो तपाईँ एकदम कन्टेन्ट क्रिएटर हो, गेमिङमा हुनुहुन्छ भने होइन, तपाईँसँग अब तपाईँ अब अलिकति धेरै मुभ गर्नुहुन्न है, अलिकति तपाईँलाई पोर्टेबिलिटी कुराहरू चाहिँदैन भने चाहिँ डेस्कटप नै भन्दा चुज चाहिँ गर्नु होला है। सो यो चाहिँ मेरो रिकमेन्डेसन र तपाईँले जेनरली हेर्नुभयो भने पनि यही नै पाउनुहुन्छ रिकमेन्डेसन चाहिँ, because desktop चाहिँ अलवेज पावरफुल नै हुन्छ, पावरफुल नै रहेको छ। सो यो चाहिँ अलिकति दिमागमा चाहिँ राख्नु होला यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने ल्यापटप र डेस्कटपमा कुन किन्ने भनेर। सो यो चाहिँ मेरो पनि रिकमेन्डेसन र इन जेनरल पनि सेम नै रिकमेन्डेसन चाहिँ पाउनुहुन्छ। सो अब अरू कुराहरू भन्दै जानु पर्दा लास्ट टाइम मैले ल्यापटपको एउटा सानो सानो कुराहरूमा चाहिँ के पनि ख्याल गर्नु भनेको थिएँ भने हिटिङको प्रब्लम कतिको हुन्छ ल्यापटपमा भनेर याद गर्नु भनेको थिएँ। सो त्यो अनुसार कि एयरफ्लो छ कि छैन होइन, कुलिङ छ कि छैन त्यो चाहिँ याद गर्नु भनेको थिएँ। त्यो ल्यापटपमा चाहिँ अलिकति प्रब्लम भन्ने भनेको हिटिङको प्रब्लम चाँडै भइहाल्छ कि म्याक्सिमम् केसेसहरूमा भनौँ न, हाई अब तपाईँ एकदम हाई प्रोसेसिङको कुराहरू गर्दै हुनुहुन्छ भने सो त्यो चाहिँ कम गर्नलाई चाहिँ डेस्कटपमा पनि नहुने त होइन, तर त्यसमा चाहिँ सोल्युसन धेरै हुन्छ क्या। अब एयरफ्लो बढी हुन्छ, तपाईँको केसिङ हेर्नु होइन, केसिङ पनि तपाईँले त्यही अनुसार चुज गर्न पाउनुहुन्छ नि त, एयरफ्लो कतिको छ। प्लस डेस्कटपमा तपाईँले लिक्विड कुलिङ युज गर्न सक्नुहुन्छ। सो फ्यानहरू तपाईँलाई कति चाहिन्छ त्यो अनुसारको तपाईँले केसिङ चाहिँ तपाईँले आफैले चुज गर्न सक्नुहुन्छ। सो एयर फ्लो र कुलिङ चाहिँ अझै डेस्कटपमा बेटर अप्सन पाउनुहुन्छ कि। सो यो चाहिँ एकदमै राम्रो फिचर हो डेस्कटपको है। तपाईँ अब एकदमै धेरै लङ टर्म दिनभरि नै डेस्कटपमा बस्नुहुन्छ वा एकदमै लङ टर्म तपाईँको काम नै त्यही हो भने चाहिँ डेस्कटपमा चाहिँ कुलिङको तपाईँको बेटर सोल्युसन हुने भएको भएर ल्यापटपभन्दा यो चाहिँ एउटा अझै बढी एडभान्टेज पोइन्ट चाहिँ यो पनि होला। एयर फ्लो एन्ड कुलिङ चाहिँ अझै बेटर हुन्छ। लगभग मेन कुराहरू यति नै हो होइन, तर मैले लास्ट टाइम पनि भन्दा सानो सानो कुराहरू पनि ध्यान दिनुपर्छ हामीले होइन। तर यो अलिकति इन्ट्रेस्टिङ कुरा हो, रमाइलो कुरा पनि हो। ल्यापटपमा के हुन्छ र डेस्कटपमा के हुँदैन भनेर मैले भन्न त भनेँ होइन। यो कुराहरू चाहिँ अब सानो सानो नै थियो, तर अहिले चाहिँ यो पोइन्ट चाहिँ कस्तो अलिकति हाँस लाग्दो पनि हुनसक्छ र डेस्कटप चाहिँ सफा गर्न सजिलो हुन्छ क्या, किनभने तपाईँले त्यो केस मेन चाहिँ तपाईँको केस चाहिँ सिधै केसिङ हो नि त, केसिङ निकाल्न सक्नुहुन्छ होइन, फ्यान निकाल्न सक्नुहुन्छ तपाईँको, इभन त्यो कुनै कुनै पार्ट निकालेर होइन, त्यो केसिङको निकालेर तपाईँले त्यो धुलोहरू धुन पनि सक्नुहुन्छ, पुस्न मजाले सक्नुहुन्छ कि। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने तपाईँको हार्डवेयर बिग्रिने चान्सेस भनेको चाहिँ धुलोले गर्दा नि हो होइन, धुलो मैलाले गर्दा नि हो। सो यो चाहिँ प्रिभेन्ट गर्नलाई डेस्कटप चाहिँ अब तपाईँले खोल्नु पऱ्यो, सबै पार्टको सबै स्क्रु ड्राइभर लगाएर खोल्नु पऱ्यो वा लिएर जानु पऱ्यो नि त तपाईँ रिपेयर सपमा होइन। सो त्यो चाहिँ अलिकति तपाईँले डेस्कटपमा चाहिँ इजिली नै गर्न सक्नुहुन्छ। सो यो चाहिँ सानो कुरा हो तर एकदमै इम्पोर्टेन्ट कुरा हो। सो अब मेन सातवटा कुराहरू यही नै हो होइन। अब सानो सानो कुराहरू पनि थियो, अब कुनै मेजर कुराहरू पनि हो तपाईँ थाहा पाइराख्नु पर्ने डेस्कटप किन्दाखेरि चाहिँ वा डेस्कटप लिँदै हुनुहुन्छ, कम्पेयर गर्दाखेरि तपाईँ कन्फ्युज हुनुहुन्छ भने होइन। सो यति कुराहरू नै हो। अब मेन मैले भनिहालेँ तपाईँलाई चाहिने कुराहरू चाहिँ same to as in the previous video होइन, स्पेसिफिकेसनहरू के हुनुपर्छ भनेर। सो अल अबाउट डेस्कटप यति नै हो। Thank you for watching है। केही फिडब्याक छ भने please comment below, like the video, share the video, subscribe the channel, अनि as always keep supporting and see you next time. Stay safe, take care and bye for now.